जय मसीह तपाईँहरू सम्पूर्णमा। र आज चाहिँ म चाहिँ परनिर रातो भित्ता भन्ने गाउँ छ, त्यहाँ परमेश्वरको सुसमाचार सुनाउनु जाँदैछु है। आउनुहोस्, हामी ढिलो नगरिकन हामी रातो भित्ता भन्ने ठाउँमा जानेछौँ र तपाईँहरू पनि मसँगै आउनु सक्नुहुन्छ पछि पछि है। हुन्छ, हेर्दा हेर्दा पनि आइपुग्यो है। पर त्यहाँ जानु पर्यो। त्यहाँ एकजना माइला दाजु भन्ने हुनुहुन्छ, उहाँ चर्च नआएको पनि धेरै दिन भयो। के रहेछ हालखबर यसो बुझौँ न है। आउनुहोस्। ओ माइला दाजु, जय मसीह, जय मसीह। अनि धेरै भयो नि त चर्च नदेखेको तपाईँलाई। अनि के गर्नुहुँदैछ अहिले? चर्च पनि आउनु हुँदैन के कसो छ? सबै ठिकै होला नि घरमा त? जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। आउनुहोस् न, आउनुहोस् न, आउनुहोस् न। होइन, मैले चाहिँ के सोचेको थिएँ भने महिनामा एकखेप प्रभु भोजमा आउनु पर्यो अनि क्रिसमसमा मात्रै आउनु पर्यो भनेर सोचेको थिएँ नि त, त्यो भएर नि। ठ्याट माइला दाइ, त्यस्तो कहाँ भनेको तपाईँ यार, के भएको तपाईँ? प्रभु भोजको दिन क्रिसमसमा मात्रै जान्छ र? त्यस्तो होइन नि हौ, हर हप्ता आउनुपर्छ है। आज तपाईँ हामी चर्च हर हप्ता चर्च किन जानुपर्छ तपाईँलाई याद छ? हामी हरेक हप्ता चर्च जानुपर्छ किनभने त्यहाँ परमेश्वरको आराधना, प्रार्थना, बाइबलको शिक्षाहरू र विश्वासीहरूको बिचमा आत्मिक सङ्गति हुन्छ, बुझ्नुभयो? त्यसो गर्दाखेरि हाम्रो विश्वास बलियो हुन्छ अनि बलियो बनिन्छ र आत्मिक जीवनमा हामी बढ्दै जान्छौँ र आत्मिक जीवनमा हामी बढ्नमा हामीलाई सहायता पुर्याउँछ। त्यही कारणले गर्दाखेरि हामी हर हप्ता नबिराइकन हामी चर्च जानुपर्छ। त्यसो नभन्नुहोस्, आउनुहोस् है यो आइतबार चाहिँ। पास्टर बाबुले पनि तपाईँलाई सोध्दै हुनुहुन्थ्यो है। ए हुन्छ हुन्छ हुन्छ, बल्ल मलाई थाहा भयो। हुन्छ, तपाईँ नसुर्ताउनुहोस् न है, हामी सबैजना परिवार, सबै हामी नानी, सबै फ्यामिली सबै आउँछ नि चर्च है, यो हप्तादेखि आउनु थाल्छ। हुन्छ हुन्छ हुन्छ, ल म अब अहिलेलाई लाग्छु, पर काकाडी भित्तामा जानुपर्ने छ। र तपाईँहरू सबैजना परिवारलाई जय मसीह, तपाईँहरू आउनुहोस् है। म आशा गर्छु तपाईँहरू आइदिनुहोस्। अनि साथै तपाईँहरू दर्शकवृन्दहरूलाई पनि जय मसीह। साथै हाम्रो सन्डे आइतबार सधैँ जस्तो सेवकाई भइरहेको छ मार्थली गेत्समनी नेपाली एजी चर्चमा, साथै सर्जापुर चर्चमा पनि। सर्जापुर चर्चमा चाहिँ 10 बजीदेखि उता अनि गेत्समनीमा चाहिँ बिहान 7 बजीदेखि सेवकाई सुरु भइरहेको छ। र तपाईँहरू सबैजना टाढा नजिकबाट हाम्रो चर्चमा तपाईँहरू भेला हुन सक्नुहुन्छ अनि परमेश्वरको उपस्थितिमा है हामी आत्मिक लाभ हामी उठाउनेछौँ। र आजलाई हामी यति नै। र तपाईँ सबैजनालाई जय मसीह तथा बाई बाई। म लाग्नुपर्ने छ। ल सबैजनालाई बाई बाई। हामी चर्चमा भेट्नुपर्छ है।